नमस्ते, म यहाँ जान्छु। मेरो भागमा धन्यवाद भन्ने परेको छ होइन, त्यसैले गर्दाखेरि मैले जे पनि भन्न जान्छु सत्य तथ्य धन्यवाद मेरो मनको तहबाट भन्छु है। मलाई चाहिँ यो भाषण भन्ने चाहिँ गर्न आउँदैन, तर जे मैले सानो पोइन्टहरू मात्रै लेखेको छु, तर मैले भन्न खोजेको कुराहरू चाहिँ, मैले धन्यवाद दिन खोजेको कुराहरू चाहिँ मेरो हृदयको तहदेखि नै हो भन्ने कुरा यहाँहरूलाई पहिला म जानकारी गराउन चाहन्छु। छोटो समयमा हामीले सायद एक हप्ता अगाडि मात्रै हाम्रो प्रमुख अतिथिज्यूको लागि हामीले अनुरोध गरेका थियौँ, अनि तर सजिलैसँग हाम्रो पोखरेलजीले हुन्छ भनिदिनु भयो, उहाँले पर्सनल टेक्स्ट पनि गर्नुभयो कि। तर त्यो नै मलाई कस्तो लाग्यो भने औपचारिक मात्र होइन कि अनौपचारिक रूपमा पनि हामी बन्डिङ, हाम्रो बन्ड छ है, होइन, हामी एक अर्कालाई हामी आदर रेस्पेक्ट गर्छौँ भन्ने कुराहरू मैले प्रमाणित आज मात्र होइन पहिला पनि भएको कुरा हो। त्यसैले गर्दाखेरि हामीले पहिला एमएससीकै महानुभावहरूलाई बोलाउने अर्थ त्यो पनि, किनभने हामीसँग एकदम राम्रो सौहार्दपूर्ण सम्बन्धहरू पहिलेदेखि नै गाँसिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद पोखरेलज्यूलाई अनि हाम्रो वसुधा दिदीलाई। बाई the way उहाँ लेखिका पनि हुनुहुन्छ, यहाँको केही छाप्नु पर्यो लेख्नु पर्यो भने उहाँले सहयोग गर्न सक्नुहुन्छ I think है। यसै गरी हाम्रो यस नेपाली पाठशाला भर्जिनियाका प्रधान अध्यापकजी विष्णु खरेलज्यूलाई म हृदयदेखि नै नमन गर्छु। ब्रह्मा विष्णु महेश भन्ने हामीले सबै सुनेकै छौँ। जे परे पनि विष्णु भगवान्का गएपछि त्यो ठिक हुन्छ नि। हाम्रो लागि नेपाली पाठशालाको लागि विष्णुजी मैले त्यसरी लिएको छु। केही पऱ्यो राति 12 बजे पनि मैले फोन गर्छु, सरी है भन्छु, तर गरेकै हुन्छु। उहाँले माइन्ड गर्नुहुन्छ हुनु एक ठाउँमा छँदैछ, तर ठिक छ भन्नुहुन्छ बिचरा है, तर के गर्नु मैले गर्छु होइन। तर किनभने उहाँले चाहिँ मनदेखि नै गर्नुहुन्छ। किनभने हामी आज 3 वर्ष भयो सँगै काम गरेको। यो चाहिँ शुद्ध शुद्ध शाकाहारी भनेको छ, शुद्ध भलिन्टियरली हामीले प्रत्येक हप्ताको एक दिन शनिबार पुरै दिन यो पाठशालालाई दिने गरेका छौँ। त्यसले गर्दाखेरि यो जोक होइन, प्रत्येक हप्ता शनिबार अरू केही पनि नगरेर पाठशालालाई प्राथमिकता दिएर आउनु गर्नु र त्यो गर्दाखेरि पनि सबैको भरोसा जितेर काम गर्नु भनेको it's a big deal. त्यसैले म विष्णु सरको जति सराहना गरे पनि पुग्दैन मलाई चाहिँ। त्यसैले धेरै धेरै धन्यवाद विष्णु सर। अनि अब आज हामीले विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू ज्यूलाईहरू बोलाएको थियौँ होइन, कतिपय आउनुभयो। खुसी लागेको कुरा के भने आज मैले दिदीहरूलाई मनाससबाट पनि देखेँ है। एक दिन अगाडि मात्रै हामीले फोनमा कुरा गरेर टेक्स्ट मेसेज गरेर त्यसरी हामीले इमेल पठाउँदाखेरि पनि आइदिनु भयो। एकदमै खुसी लाग्यो। म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु हजुरहरूलाई। खासै भन्ने हो भने हामी त्यति एक अर्काको कार्यक्रममा जाने आउने बानी भएको छैन, तथ्य कुरा गर्छु होइन, तर त्यो बानीलाई कटाउनु पर्यो अब होइन, कसले सुरुवात गरे पनि। तर धेरै धेरै धन्यवाद। अर्को पालि हामी अवश्य पनि आउँछौँ, बोलाउनु होला हामीलाई। अनि हाम्रो कृष्ण धारावासीजी आउने कुरा थियो, सायद उहाँ आउन भ्याउनु भएन आज। अनि त्यसपछि आएर हाम्रो विश्व दाई, विश्व थापा दाई, विजय दाई इन्डियाप्लिसबाट ग्लोबल नेपाल टिभीबाट आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू नभएदेखि अब एकछिनपछि बेलुकासम्म कति हजारले हेर्नुहुन्छ वर्ल्ड वाइड हाम्रो होइन, because of विश्व दाई अनि इन्डियाप्लिस.com एन्ड ग्लोबल नेपाल टिभी होइन। त्यसैले धेरै धेरै धन्यवाद दाई। आज मात्र होइन, अस्ति हामी बङ्गलादेश एम्बेसीमा हाम्रो केटाकेटी लिएर गएको थियौँ। एक दिन अगाडि मैले फोन गरेँ, ल ओके भनेर विक डेजमा 5 बजेपछि ट्राफिकमा डिसीमा गएर आइदिनु भयो होइन। किनभने हामी दुईटा भनौँ न संस्थाको बिचमा त्यस्तो सौहार्दपूर्ण मित्रतापूर्वक वातावरण सम्बन्ध भएर नै त यो सम्भव भयो नि, नत्र भने त मेरो काम छ भन्नुहुन्थ्यो, म सक्दिनँ भन्नुहुन्थ्यो, विक डे जे पनि। तर होइन, विश्वदालाई एक कल गरे चाहिँ भोलि आउनुहुन्छ, तर नभ्याएर मात्रै मैले एक दिन अगाडि गरेको है दाइ। त्यसै गरी आज म विशेष धन्यवाद अरू कसलाई दिन चाहन्छु भने हाम्रो डिजे भाइ दिनेश गुरुङज्यू, यसो उठिदिनु होला एकचोटि। दिनेश भाइ, उहाँ हाम्रो डिएमभी एरियाको एउटा महँगो डिजे मध्ये एकजना पर्नुहुन्छ, तर उहाँले आजको लागि गर्छु, तपाईँहरूको पाठशालाको लागि म फ्रीमा मेरो समय दिन्छु, म इक्विपमेन्टहरू मेरील्यान्ड बाल्टिमोरबाट आउनुहुन्छ उहाँ, ल्याएर हाम्रो लागि फ्रीमा गर्छु भनेर लास्ट इयर पहिलाको साल आजको दिनमा उहाँले प्रोग्राम गरिदिनु भन्नुभएको थियो, ल दिदी अर्को सालदेखि म फ्रीमा गर्ने भएँ भनेपछि त्यो हाम्रो लागि ठुलो कुरा हो होइन। उहाँको समय, उहाँको माइलेज, उहाँको ग्यास, उहाँको यस्तो एनर्जी हेर्नुहोस्, अघिदेखि बसिरहनु भएको छ, हामीले खानेकुरा पनि दिनु सकेका छैनौँ है, पानी मात्रै दिएर टारिरहेको छौँ, तैपनि उहाँ त्यो नि त्यो एउटा स्वयंसेवकको भावना हामी मात्रै होइन सबैमा छ। आज हजुरहरू आउनु भएको छ, 3 घन्टादेखि बसिरहनु भएको छ, कतिखेर जाउँ जस्तो लाग्यो होला, तर मैले कुरा गरेको पनि सुन्नु बसिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद। अब म पाठशालातिर आउँछु। पाठशालातिर आउँदाखेरि सबैभन्दा पाठशालाका नानीहरू कहाँ हुनुहुन्छ, विद्यार्थीहरू कोही हुनुहुन्छ भित्र? हात उठाउनुहोस् त। धन्यवाद। हस्, पाठशालाका अभिभावकज्यूहरू, म हजुरहरूलाई एकदमै नमन नमन गर्न चाहन्छु। त्योभन्दा पहिला अरू दुई तिनजनाको मैले नाम लिनै पर्छ है। त्यसपछि हाम्रो दिपेश दाहालजी प्लिज उठिदिनु होला, तपाईँ नभए हामी बाँच्नै सक्दैनौँ। यो पाठशालाले हामीले महिनामा $10 लिन्छौँ नि, उहाँले लिनुहुन्छ, उहाँले हिसाब किताब राख्नुहुन्छ, कति सेन्स कहाँ जान्छ के अरू कसलाई पनि थाहा छैन, अनि हामीलाई मतलब पनि छैन, किन उहाँले गरेपछि काम पक्का होइन। त्यस्तो मान्छेहरू हामीसँग हुनुहुन्छ, हामीले सँगै काम गर्ने मौका पाएको छौँ। म्यानेजमेन्टमा बसेर हामी ले चाहिँ सबैले आफ्नो आफ्नो भागहरू काम गरिरहेका छौँ। त्यसैले कसैले बढी कसैले कम होइन कि यो भलिन्टियर भन्ने कुरा सबैले बराबर 100%, कसैले 2 घन्टा दिन्छ भने र कसैले 2 मिनट दिन्छ भने पनि त्यो मनबाट दिएकोलाई हामीले त्यसलाई 100% मान्छौँ। त्यसले गर्दाखेरि कसैले कम गरेको छ कसैले बढी गरेको छ नभन्नु होला। विजय भाइ क्यामेरा लिएर बस्नु भएको छ, विजय भाइ उठ्नुहोस् प्लिज। हाम्रो विजय भाइ नभए हामी के गर्थ्यौँ है थाहा छैन। विजय भाइ चाहिँ स्वयंसेवक, कम्प्युटर, फोटो, भिडियो, वेबसाइट, हाम्रो एभ्रिथिङ सम्पूर्ण, यतासम्म कि त्यो गीत सबै उहाँले गर्नुभएको, काटकुट पारेर दुनियाँ ड्र बक्स के हो के हो मलाई थाहा छैन है। केही पऱ्यो भने विजय भाइ राति, विजय भाइ बिहान। त्यसैले गर्दाखेरि विजय भाइ तपाईँलाई धेरै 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 धन्यवाद। अनि यसै गरेर हाम्रो राजेश दाई कहाँ हुनुहुन्छ मलाई थाहा भएन। राजेश दाई त हाम्रो एउटा खम्बा जस्तो, त्यहाँ ढोकामा बसेपछि राजेश दाईले नसोधेर भित्र कोही पनि जानु पाउँदैन। राजेश दाई भने चाहिँ एक स्टेप पछाडि गएर विद्यार्थीहरूले पनि, अभिभावकहरूले पनि र टिचरहरूले पनि सोच्नुहुन्छ के बोलौँ राजेश दाईसँग, किनभने राजेश दाईले चाहिँ फेयर कुरा, यस नो राइट रङ, भित्र जाने कि नजाने, त्यो चाहिँ मलाई अलिक सक्दिनँ म चाहिँ होइन, म चाहिँ ओके भन्छु, राजेश दाईले होइन। किनभने त्यो एउटा वातावरण क्रिएट गरिदिनु भएकोमा राजेश दाईलाई धेरै धेरै धन्यवाद। दाई नमस्ते। अनि आजको यो पहेँलो टी सर्ट देख्नु भएको छ हजुरहरूले, हाम्रो नेपाली पाठशालाको नयाँ युनिफर्म हो। बच्चाहरूले सधैँ प्रत्येक शनिबार लाउँछन्। राजेश दाईले एकदमै दुःख गरेर बनाउनु भएको, हिजो मात्र आइपुगेको। त्यसले राजेश दाईलाई एकचोटि ताली, त्यसको लागि धन्यवाद राजेश दाई। अनि यो नेपाली पाठशाला अहिले अब आजको तेस्रो वर्ष पुरा भयो हाम्रो होइन। त्यो तेस्रो वर्ष कसरी भयो त? अब मैले यो प्रत्येक वर्ष मैले मेरो धन्यवाद दिनेमा मेरो वर्षमा प्रत्येक वर्ष दोहोऱ्याउँछु, अर्को यसपालि पनि दोहोऱ्याउँछु, अर्को वर्ष पनि दोहोऱ्याउँछु। यो म कहिलेसम्म नेपाली पाठशालामा हुन्छु र मैले बोल्ने मौका पाउँछु, म एभ्री इयर प्रत्येक वर्ष म दोहोऱ्याउँछु यो कुरा। हामी यो नेपालीमा एउटा भनाइ छ नि, आजका हामी कोपिला भोलि फुल बन्नेछौँ भन्ने। यो कोपिलाबाट हामी फुल त बनिसकेका छैनौँ, अझ हाराहारीमै छौँ, तलै छौँ। र यो कसरी बन्यो भन्ने कुरा हामी दुःखले, सुखले होइन, हामी दुःखले यहाँसम्म आइपुगेका छौँ र अझ पनि दुःखै गरेर पुग्छौँ। त्यसमा चाहिँ ठुलो हात चाहिँ जब यो संस्थापन कालको चाहिँ बेलादेखि नै हामीले यो दुःखमा साथ दिनेहरू, आज लामो दिदी पनि अगाडि हुनुहुन्छ। लामो दिदी प्लिज उठिदिनु होला एकचोटि। हजुरलाई धेरै धेरै धन्यवाद लामो दिदी। हाम्रो संस्थापना कालको सदस्य हुनुहुन्छ। हाम्रो पुनम दिदी पनि पछाडि हुनुहुन्छ, मैले भर्खर देखेँ। पुनम कोइराला उठ्नु होला प्लिज। पुनम कोइराला धेरै धेरै धन्यवाद। उहाँले पनि हिजोको दिनदेखि आजको दिनसम्म